लाइफ न्युज च्यानलमा गवाईद्वारा सुसमाचार तथा क्रिस्चियनिटी सम्बन्धी कुनै पनि विषय जस्ताको तस्तै सम्प्रेषण भइरहेको यहाँहरूलाई थाहै छ। अझ प्रभावकारी रूपमा अघि बढ्नलाई तपाईँको प्रार्थनाको साथै आर्थिक सहयोगको पनि हामीलाई खाँचो पर्छ। मात्रै महिनाको 100 रुपियाँ तपाईँले हाम्रो च्यानललाई डोनेट गरेर तपाईँ पनि सुसमाचारको काममा सहभागी हुन सक्नुहुन्छ। तसर्थ डिस्क्रिप्सनमा दिइएको एकाउन्ट नम्बर वा ई-सेवा वा क्युआर कोडलाई पनि तपाईँले प्रयोग गर्न सक्नुहुन्छ।
बुवा जय मसीह।
जय मसीह।
हजुरलाई स्वागत छ लाइफ न्युज च्यानलमा। हजुरको नाम बताइदिनुहोस् न।
टेकबहादुर गुरुङ।
टेकबहादुर गुरुङ। घर कहाँ नि हजुरको?
पहिला उता म्याग्दी हो, अहिले यहीँ भनौँ न पोखरा।
ए, पोखरा बस्नुहुन्छ।
वडा नम्बर 1।
हजुरको चर्चको नाम भनिदिनुहोस् त।
हजुर?
चर्चको नाम भनिदिनुहोस्।
हेब्रोन मण्डली।
हेब्रोन मण्डली। परिवारमा को को हुनुहुन्छ हजुरको?
एउटा छोरा, बुढाबुढी तिनजना भनौँ, नाति।
ए, हजुरले प्रभुलाई पाउनुभएको कति वर्ष भयो?
भयो होला, 40 वर्ष त नाघ्यो होला।
40 वर्ष है? हजुर कति उमेर पुग्नुभयो?
69।
69 है। 40 वर्ष अगाडि त नेपालमा त प्रजातन्त्र पनि थिएन, होइन?
पञ्चायतकाल थियो।
पञ्चायतकाल थियो। त्यस्तो बेलामा हजुरले प्रभुलाई पाउनु भएको रहेछ है। त्यति बेलाको अलिकति विस्तारमा बताइदिनुहोस् न, कसले हजुरलाई सुसमाचार सुनायो, कारण के थियो, त्यो बताइदिनुहोस् त।
त्यो त्यतिखेर कस्तो थियो भने, म विश्वासी नहुँदै कुरो।
हजुर।
विश्वासी नहुँदै कुरो मान्छेहरूले भन्थ्यो कि चर्च सबै जान देख्थेँ मैले, सङ्गति हुन देख्थ्यो। अनि फेरि मैले क्रिस्चियन अलिक विरोध गर्ने, विरोध नहुने, गर्नु नहुँदो रहेछ।
हजुर।
विरोध गर्ने मान्छे म हो क्या।
ए, हजुरले विरोध गर्नु?
विरोध गर्ने भन्ने मान्छे म हो। विरोध गर्नु नहुँदो रहेछ भन्ने कुरा बल्ल अहिले अलि मन आएको छ। विरोध गर्नु नहुने, जुनले विरोध गर्छ नि, त्यसलाई झन् घोरे थ्याकेर ल्याएर प्रभुले ल्याउने हुन्छ। त्यस्तो रहेछ, अलिक दिमागमा आयो। विरोध गर्ने मैले कस्तो गर्थेँ भने, मान्छेले समाज त अब क्रिस्चियन समाज हुन्छ, हिन्दूको समाज हुन्छ, हुन्छ नि त, होइन?
हजुर।
अनि हिन्दूहरूले अब दसैँ आयो, एकतिर हिन्दूहरूले काटेर भैँसी काटेर खाने, हिन्दूहरूले एकतिर भैँसी काटेर खाने, क्रिस्चियनको थुप्रो जाने है, हामी हिन्दू छुट्टै काटेर खाने भैँसी भन्ने, त्यस्तो गर्ने, त्यो त विरोध गर्ने के? विरोध गर्ने। अनि फेरि एउटा हुनुहुन्थ्यो, बुढो बुढो हुनुहुन्थ्यो, त्यो 100 वर्ष नाघ्नुभयो, त्यो जोडी बा के, जोडी बा चिन्नुहुन्छ नि है, जोडी बा त्यो के अरे खोलामा काम गर्नु, गिटी कुट्नुहुन्थ्यो।
हजुर।
मैले खोलामा काम गर्थेँ। अनि फेरि के अरे, श्रीमतीले फेरि भात लिएर जानुहुन्थ्यो। गिटी बुढालाई, बुढीले के भात लिएर जानुहुन्थ्यो, बुढाले गिटी कुट्नुहुन्थ्यो। अनि भात लिएर गएको देखेको थिएँ मैले। अनि भात बुढीले यसो भात राखिदिने, बुढाले फेरि यसो टोपी झिकेर फेरि यस्तो गर्थ्यो, यस्तो गर्थ्यो, प्रार्थना गरेको होला नि। मैले के सोचेँ भने, म त विरोध गर्ने मान्छे, अनि त्यो बुढीले खाइदियो भात, किन आँखा चिम गरेको भन्ने विरोध गर्ने मान्छे कि म। खोलामा पनि कहाँ बुङ्गुर आउँछ र भन्ने कराउँथ्यो त्यो बाजेले फेरि। अहिले 100 वर्ष नाघ्नु भयो अहिले।
ए।
अहिले यहाँ पोखरामा घर छ, अहिले काठमाडौँमा हुनुहुन्छ क्या। त्यस्तो विरोध गर्ने मान्छे हो। अनि फेरि लागो भागो हुन्न क्रिस्चियनमा गएपछि भन्ने थाहा पाएको थिएँ मैले।
हजुर।
अनि फेरि मलाई त्यस्तै त्यस्तै लागो भागोले सताउन लाग्यो।
ए।
अनि लागो भागोले सताउन लाग्यो, कहिले लामा ल्याउने, कहिले झाँक्री ल्याउने।
के हुन्थ्यो त्यो लागु भागुले सताउँदाखेरि हजुरलाई के के हुन्थ्यो?
मुटु खाने।
हजुर?
मुटु खान्थ्यो।
ए, मुटु दुख्थ्यो?
मुटु दुख्थ्यो। मुटु दुख्थ्यो। अनि कतिखेर भाले काट्नुपर्छ भन्ने, कतिखेर झाँक्री राख्नुपर्छ भन्ने, खर्च निकै खर्च गरेँ मैले। है?
हजुर।
निकै खर्च गरेँ, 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 अन्तिममा आएर त्यो के अरे, त्यो राधाआमा भन्ने के कुना त्यो, यो त तिमी त लामा झाँक्री धेरै गरे बाबु, तिमी त क्रिस्चियन जाऊ, यस्तो लामा झाँक्री गरेर के साध्य, साध्य हुन्न भन्यो भने क्या।
कसले भन्यो त्यो?
त्यो मेरो छिमेकी छ राधाआमा भन्ने।
उहाँ विश्वासी हुनुहुन्थ्यो?
विश्वासी।
ए।
विश्वासी। अनि त्यो कसलाई भन्नुपर्छ भने म त्यो गुरुबालाई बोलाउँछु, उहाँले के सम्झाउनुहुन्छ अनि उहाँ विचार गर्नु, क्रिस्चियन हुनु भन्नुभयो है। त्यहाँदेखि ल त नि, त्यो साध्यै हुन्न। अब रातको सुते बेलामा 12-1 बजे मुटु खाने, मुटु खाने बिमार के, त्यस्तो फत्रा फत्रा, त्यस्तो कतिचोटि सहने, कतिचोटि सहने, हैरान नै भयो त्यो त।
डाक्टरथिम जानु भएन?
डाक्टरसँग गयो, कतिचोटि गयो, तर गए पनि फेरि दबाई खान्थ्यो, निको भएको हुन्थ्यो, खासै निको हुन्थेन।
निको नहुने। ए।
त्यहाँदेखि फेरि त्यो अदन बा आउनुभयो। त्यो हाम्रो छिमेकी राधामाले भनिदिएर अदन बा आउनुभयो, त्यहाँ प्रार्थना गर्नुभयो। त्यहाँदेखि त म विश्वासमा आएको हो क्या।
ए।
विश्वासमा आएको, विश्वासमा आएपछि राम्रो भयो भनौँ न।
ए, त्यो मुटु दुख्न सन्चो भयो?
सन्चो भयो।
बिस्तारै सन्चो भयो कि च्वाट्टै सन्चो भयो?
बिस्तारै बिस्तारै सन्चो भयो।
बिस्तारै बिस्तारै।
बिस्तारै बिस्तारै सन्चो भयो।
अनि हजुर एक्लै विश्वासी हुनुभयो परिवारमा त्यति बेला?
म विश्वासी भएँ, बुढी विश्वासी थिएन। ल त पनि जानुपर्छ, चर्च जानुपर्छ भनेर अलि मानेको थिएन। उसले जबरजस्ती ल्याउँथेँ। अहिले पनि अब यहाँको सबै अब अगुवाहरू यिनीहरू अहिले पनि आउन मान्दैन।
ए।
जबरजस्ती ल्याए ल्याउनु त।
उहाँले ग्रहण त गर्नुभएको छैन?
ग्रहण गर्यो।
बप्तिस्मा लिनुभयो?
ल्यायो।
ए, तर पनि?
आउन मान्दैन। त्यस्तो खाले।
ए।
अनि त्यस्तो विरोध गर्ने नहुँदो रहेछ। विरोध गऱ्यो भने त्यस्तो त्यस्तो हुँदो रहेछ। अनि फेरि त्यो चर्च आउन मान्दैन है, कतिचोटि जाऊँ भन्छ, तर घरि एउटा बहाना त हो नि। घरि के दुखेछ भन्छ, के दुखेछ भन्छ, के दुखेछ, आउनु मान्दैन। अनि एकचोटि त झन् म काममा गएको थिएँ। बेलुका आउँदा त घरमा त ताला लाछ। बेलुका साम परिसक्यो। अब छिमेकीलाई कसलाई थाहा छैन, फोन नम्बर पनि छैन। अब रात परिसक्यो। अब त्यहाँ ताला लाछ। मसँग त्यो ताला म खोलेँ, भित्र खाना बनाएर खाएँ, सुतेँ। अब छिमेकीलाई सोधेँ, थाहा छैन। के हो कसो हो भने थाहा छैन भन्छ। अनि फेरि भोलिपल्ट गएर माइतमा गएको त उहाँ उता बेहोस भएर ढलेर उहाँ कता लछ भन्ने भन्यो। बल्ल थाहा भयो।
ए।
त्यहाँको कुना लग्यो, त्यो साला लिएर उहाँ जाँदा त ऊ बेहोस छ, त्यो प्रेसर ढलेको है।
ए, प्रेसरले?
प्रेसर ढलेको। त्यो त कसो ठ्याक्कै छोराले पनि थाहा पाएछ। छोराले थाहा, के अरे, उहाँ फोन गरेछ उसलाई मामाहरूलाई। त्यहाँबाट छिटो छिटो लगेर गएर पो नरहने सिद्धिने। अनि त्यस्तो त्यस्तो के अरे, अगुवाहरूको प्रार्थना पनि भयो त्यसमा, मैले भनेँ।
हजुर।
अगुवाहरूको प्रार्थना पनि भयो। प्रार्थना हुँदै थियो, प्रार्थना हुँदै थियो, प्रार्थना हुँदा कस्तै 3-4 दिनमा बल्ल होस आयो। होस आयो। होस आयो। होस कसरी भनेपछि अझै राम्रोसँग होस पनि थिएन। त्यसलाई त अब यता त्यो सुई, यता त्यो बोतल, पानी बोतलहरू लिएर हिँड्नुपर्ने, टोइलेट लानुपर्ने, त्यस्तो त्यस्तो थियो क्या। त्यो त समस्या थियो त, लिएरै जानुपर्ने, लिएर आउनु, दिसा पिसाब गर्ने। एक दिन त मैले के अरे, अगुवाले ल प्रार्थना गर्नु है, प्रार्थना गर्नु, दिदीबहिनीहरू पनि आउनुभएको थियो।
हजुर।
सहायता गर्नुभएको थियो।
हजुर।
प्रार्थना गर्ने, प्रार्थना गर्नु भएको थियो। एक दिन त के अरे, राति 12 बजीतिर हो क्या, 12-1 बजीतिर हो क्या, भूत आयो, भूत आयो भन्यो अरे।
कसले?
त्यहाँको मान्छेले, त्यहाँ पुरै बेडमा मान्छे हुन्छ नि त टन्नै, हस्पिटलमा त।
हजुर।
पुरै भूत, भूत आयो, भूत आयो भन्यो। त्यो मेरो श्रीमती त त्यो अब त्यो बोतल पनि आफूले लिएछ, त्यो सुई पनि आफूले सबै लिएर अर्कोले डोराउने लानुपर्ने, डोराएर ल्याउनु पर्ने मान्छे आफैले लिएर सबै लिएर उहाँ के अरे टोइलेटमा गएछ है, टोइलेटमा गएछ। त्यहाँको उसले के अरे, त्यहाँको बिरामीहरूले चाहिँ त्यहाँ सबै टन्नै छ नि त, बिरामी थुप्रै छ नि त हस्पिटलमा त हुन्छ नि त। अनि भूत आयो, भूत आयो भनेर अब छोरा सुत्यो होला, अब उठेछ, छोरा पनि उठेछ, कता छ आमा भनेर खोज्दा त टोइलेटमा सबै कुरा त्यो खानु सबै सुईहरू के के त्यो पानी बोतल सब लिएर आफू टोइलेट गएछ अरे। अर्कोले डोराएर लाने, डोराएर ल्याउने आमा आफै त्यस्तो गरेछ है। त्यस्तो त खै ढङ्ग ढङ्ग खै आमा भन्दा, हँ? भूत आयो, भूत आयो भन्छ नि, अनि नगर, नगर, नगर भन्छ अरे। त्यसपछि त जे होस्, परमेश्वर धन्यवाद। त्यो चाहिँ अगुवाहरूको त्यो प्रार्थनाको उत्तर हो नि त। परमेश्वरको काम हो नि त्यो है।
हजुर।
त्यसपछि बल्ल निको भयो।
त्यसपछि निको भयो र पनि अहिले अब चर्च आउनु मान्दैन।
ए, काम देख्नु भएको छ तर पनि चर्च आउनु चाहिँ मान्नु भएको छैन। ठिकै छ, प्रार्थना गर्नु होला, निरन्तर आउनुहुन्छ। हजुरको आफन्तहरू, दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ होला नि, होइन?
आफन्तहरू छ।
उहाँहरूलाई हजुरले सुसमाचार कहिले सुनाउनु भएको छ कि छैन?
सुसमाचार खै उनीहरू अब विश्वासी के अरे जानुपर्छ जानुपर्छ भन्दा ए सबै एउटै त हो नि धर्म भन्छ। घमण्डी त हो नि, मान्दैन।
भनेपछि हजुरले अहिलेसम्म कसैलाई प्रभुमा ल्याउन सफल हुनुभएको छैन?
ल्याउन खोजेछु, ल्याउन सफल भएन।
उहाँहरूले विरोध पनि गर्नुहुन्छ कि हुन्न?
विरोध पनि गर्दैन।
गर्नुहुन्न।
विरोध पनि गर्नुहुन्न।
विरोध पनि गर्नुहुन्न, आउँदा पनि आउनुहुन्न, होइन?
आउनुहुन्न।
त्यस्तो मान्छेहरू चाहिँ आउनु ढिलो हुँदो रहेछ है।
त्यो परमेश्वर इच्छा हाम्रो भन्ने हुँदैन।
हाम्रो भनेर हुँदैन। गुड, एकदम। हजुर पहिला कति पढ्नुभयो बुवा?
जिरो।
स्कुल पढ्नु भएन? अनि बाइबल पढ्न सक्नुहुन्छ अहिले?
त्यो कहाँ जिरो भनेपछि हरायो नि।
ए, बाइबल पनि सक्नुहुन्न? कहिले ट्राई गर्नु भएन पढ्नलाई? ए, काम के गर्नुभयो नि हजुरले?
त्यो ढुङ्गाको।
ए।
ढुङ्गा काटेर बेच्ने।
ढुङ्गा काट्नेमा? ए, मजदुर हुनुहुन्थ्यो। अहिले नि सक्नुहुन्छ, गर्नुहुन्छ?
सक्छ, अलिअलि।
अहिले नि काम गर्न सक्नुहुन्छ, बलियो हुनुहुँदो रहेछ है। भनेपछि ढुङ्गा पनि काटेर व्यवसाय गर्ने भनेपछि त बलियो हुनुहुँदो रहेछ। प्रभुले हजुरलाई शक्ति दिनुभएको रहेछ, होइन? अनि अब हजुरको इच्छा के छ? अझै प्रभुमा केही बाइबल पढ्न मन लाग्ने, के अरे जान्ने हुने, होइन, प्रभुले सिकाउनु भएको होस् भन्ने चाहनुहुन्छ कि के चाहनुहुन्छ?
अहिलेसम्म अब के जान्दैन, अब के जान्दैन, जान्दैन होला नि।
बाइबल पढ्ने इच्छा हुँदैन?
जान्दै जान्दैन, अब पढे पढेन।
होइन, सिक्ने इच्छा छैन?
सिक्ने इच्छा त थियो के अरे।
कहिले ट्राई गर्नु भएन? कसैले हामी तपाईँलाई सिकाइदिन्छु भन्नु भएन कसैले?
सिकाउँछु।
कसैलाई सोध्नु भएन मलाई सिकाइदिनुहोस् न?
सिकाउँछु भनेर त भन्न त भनेको थियो।
हजुर। समय भएन होला हजुरलाई कामबाट?
समय पनि भएन, अब नपढेपछि अलि मन पनि जान्न।
जस प्रभुमा आएर खुसी हुनुहुन्छ नि?
खुसी, एकदम खुसी।
कहिलेकाहीँ पश्चाताप त लाग्दैन?
कहाँ?
किनभने पहिला त्यस्तो विरोध गर्ने मान्छे।
जे होस्, मैले भने कि परमेश्वर विरोध गर्न नहुँदो रहेछ। विरोध गर्ने मान्छेले परमेश्वर झन् खोजी खोजी ल्याउनु हुनेछ।
झन् खोजी खोजी आउनु हुँदो रहेछ, होइन? ल हुन्छ, तपाईँको प्रार्थनाको विषय के छ बुवा अब?
प्रार्थना विषय जे होस्, मेरो व्यवसाय, सानो व्यवसाय छ, त्यसको लागि प्रार्थना गरिदिनु।
हजुर।
अब त्यही हो, श्रीमती नै आउनु मान्दैन, त्यसको प्रार्थना गरिदिनु। छोरा कोरियामा छ, उसको लागि पनि प्रार्थना गरिदिनु।
छोरा त विश्वासी हो?
विश्वासी हो।
ठिक छ, हुन्छ बुवा, तपाईँले अमूल्य समय दिनुभयो र गवाही बाँडिदिनु भयो। जय मसीह।
जय मसीह।
ल, धन्यवाद।